तर यो कानुन निर्माण गर्दै रहँदाखेरि हामीले के पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ भने घटना हामीले बलियो भन्दा बलियो कानुन बनाएर मात्रै हुँदैन। हामीसँग बलियो कानुन कतिपय अवस्थामा जस्तो मृत्युदण्ड नभए पनि आजीवन कारावासको सजाय छ भन्ने हामी भनिरहेका छौँ। तर आजीवन कारावासमा बस्नेहरूले हामी सरकारले चाहिँ ज्वाइँ पाले झैँ पाल्छौँ कि त्यसलाई पनि केही ढङ्गले चाहिँ हामीले श्रम शिविरमा राखेर होइन, जो पीडित हुन्छ उनी बोलेनीको चाहिँ तप्कना जस्तो भएर बस्नुपर्ने स्थिति छ, अनि जो पीडक छ ऊ चाहिँ ज्वाइँ पाले चाहिँ पालिएर बस्नुपर्ने स्थिति छ। अझै त्यहीँभित्र चाहिँ खेल्न सक्यो भने त अझै त्यसको पनि दादा बनेर ठुलै त्यहाँभित्रको नेता कहलिने स्थिति पैदा हुने स्थिति छ। भनेपछि यो मैले भन्न खोजेको कुरो चाहिँ यो अवधारणागतै रूपमा यदि हामीले यसलाई गलत ठान्छौँ, अर्थात् समाजबाट यस्तो खालको चाहिँ जघन्य अपराध हुनुहुन्न भन्ने हामी ठान्छौँ भने यसलाई ओभरअल्ली नै सच्याउनुपर्छ। यसलाई संस्थागत सुधारदेखि लिएर सुरुमा घटना घट्नुभन्दा अगाडि धारणा पनि चेन्ज हुनु पर्यो। अब अहिले त चिया पसलमा यस्तो पनि गफ गर्न सुनिएको छ कि ल है अब गफ गर्न साथी साथी पनि गफ गर्न पनि सचेत हुनु पर्यो भन्ने सम्मको छन् होइन। यो साथी साथीमा होइन, अब चाहिँ बच्चैदेखि यो सुरु हुनु पर्यो। अवधारणागत रूपमै गर्ने हो भने चाहिँ अब छोरी तिमी छोरी हो त्यस कारण अनुशासित भएर हिँड है, बेलुकी बेलुकी हिँड्नु हुन्न होइन, त्यो पनि होला एउटा अनुशासनको हिसाबले। त छोरा हेर है एकदम जमाना खराब छ फसौला नि भन्ने स्थितिबाट होइन, छोरी तिमी त चाहिँ अरूको पालिने, अरूले छोराले चाहिँ होइन तिमीले घर परिवार छोरा पाल्नुपर्छ होइन कि छोरी पनि तिमी आफू आत्मनिर्भर हुनुपर्छ भन्ने तलैदेखिको शिक्षाले गर्दाखेरि यो सबै कुरालाई चाहिँ हल गर्न सक्ने खालको वातावरण एउटा अवधारणागत रूपमै चेन्ज हुनुपर्ने छ। किन।